नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। साताको सुरुमा तराईका भूभागमा बाक्लो कुहिरो हुस्सु र पहाडी भूभागमा आंशिक बदली रहनुका साथै साताको सुरु र मध्यमा बिहानी पख कुहिरो र हुस्सु रहने सम्भावना छ। साताको मध्य तथा अन्त्यमा देशभर सामान्य बदलीदेखि पूर्ण बदली रही हिमाली तथा उच्च पहाडी भूभागमा हल्कादेखि मध्यम हिमपात हुनुका साथै तराईका एक दुई स्थानमा हल्का वर्षा हुनेछ। देशभर न्यूनतम र अधिकतम तापक्रम घट्ने सम्भावना रहेको छ। अब कृषि। धान चमर निस्कने बेला भएको हिउँदे मकैमा गोडमेल र सिँचाइ गरिसकेपछि 3.6 केजी युरिया प्रति कट्ठा वा 5.4 केजी युरिया प्रति रोपनीका दरले टप ड्रेस गर्नुहोस्। तापक्रम घट्ने क्रममा रहेकोले बढी अम्लीय माटो भएका स्थानहरूमा हिउँदे मकैमा बैजनी रङका बोट वा पात देखिएको अवस्थामा डिएपी 3.3 केजी र युरिया 4.2 केजी प्रति कट्ठाका दरले टप ड्रेस गरी गोडमेल र सिँचाइ गर्नुहोस्। तराईका जिल्लाहरूमा लामो समयसम्म कुहिरो लाग्ने सम्भावना भएकोले मुसुरो बालीमा डडुवा रोगको प्रकोप देखिन सक्ने हुँदा नियमित अनुगमन गर्नुहोस्। औँसा किरा प्रभावित सुन्तला जातका फलफुलका बगैँचामा किरा लागेर झरेका फलफुललाई जम्मा गरी गहिरो खाडल खनी व्यवस्थापन गर्नुहोस्। काउली तथा बन्दा लगाएको 30 देखि 35 दिनपछि 7 देखि 10 ग्राम युरिया प्रत्येक बोटको वरिपरि घेरा बनाई टपड्रेस गरी माटोले पुरी हल्का सिँचाइ गर्नुहोस्। विशेष गरी दार्चुला र बैतडी जिल्लाहरूमा दुधालु भैँसीमा खरी रोग देखा पर्न सक्ने भएकोले उचित ध्यान पुर्याउनुहोस्। यस्तो समस्या देखिएमा प्राविधिक वा पशु चिकित्सकको सल्लाह लिनुहोस्। बाख्रालाई प्रशस्त मनतातो पिउने पानीको व्यवस्था गर्नुका साथै शक्तिवर्धक आहारा, घाँस, अन्न वा अन्नबालीका उपउत्पादन 10 देखि 15% थप गरी खुवाउनुहोस्। पोखरीमा पानीको तापक्रम 11 डिग्री सेल्सियसभन्दा कम भएमा मसिना मसिना धब्बा रोगको सङ्क्रमण हुने हुँदा बोरिङको पानीले पोखरीको लगभग 40 देखि 50% पानी विस्थापित गरी सिफालेक्सिन 80 mg प्रति केजी माछालाई 15 दिनसम्म दानामा मिसाई खुवाउनुका साथै कोर्सोलिन टिएच 15 ml प्रति कट्ठाका दरले पोखरीको पानीमा छर्कनुहोस्। आलु तथा गोलभेडामा लाग्ने डढुवा रोगको लागि आगामी साताको मौसम अनुकूल रहने भएकोले व्यवस्थापनका लागि सेक्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा 2 देखि 3 पटक सम्पूर्ण बोट भिज्ने गरी पानी नपरेको समयमा छर्कनुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जानकारी लिन पैसा नलाग्ने नाकको फोन नम्बर 1135मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरी सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटमा गएर पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई मौसम र कृषि सम्बन्धी जानकारी यति नै। नमस्कार।